यो अरू विभिन्न एन्सिलरी बिल्डिङहरू एयरपोर्टलाई चाहिने अरू विभिन्न भवनहरू पनि यहाँ 14वटा भवनहरू। यो हाम्रो टर्मिनल बिल्डिङको एयर साइडबाट खिचिएको चाहिँ एरियल भ्यू हो। त्यसपछि टर्मिनल बिल्डिङ यो पार्किङ साइडबाट खिचेको भ्यू। अब यो चाहिँ अब पार्किङ बेस साइनबोर्ड, यसमा चाहिँ जहाजहरूलाई चाहिँ नि उसको जहाजहरू पार्किङको लागि दिएको साइनबोर्ड हो। यो भित्रको हाम्रो चाहिँ नि अब स्टिल स्ट्रक्चर वर्क अहिले फिनिसिङको कार्यहरू भइरहेको टर्मिनल बिल्डिङ भित्रको कुरा हो। यो ह्याङ्गरको एरियल भ्यू हेरिरहेको छ भने एक्सेस रोड पास। यो चाहिँ हाम्रो अब एक्सेस रोडको भ्यू अहिले हाम्रो पोल राखेर यसमा बत्ती सत्ती पनि बालेर हामीले चाहिँ यसको ट्रायल गरिसकेका छौँ, टेस्टिङ गरिसकेका छौँ। र हाम्रो यो एप्रोच लाइट भ्यू, एप्रोच लाइटको चाहिँ फोटो हो। यो चाहिँ यो ग्लाइड पाथ, यो आइएलएस इक्विपमेन्टको फोटो हो। त्यसपछि पापी लाइट इस्ट साइडकोतिर। र यो चाहिँ हाम्रो यो मास लाइटहरू हामीले बालेर चाहिँ यो खिचेको फोटो हो, ट्रायल सेक्सन ट्रायलको बेला। र यसमा चाहिँ अब मैले हजुरसँग अब यो भएको लागि कि अब यसमा जुन हाम्रो मेजर समस्याको रूपमा छ, यसमा चाहिँ म अलिकति यसमा फेरि अलिकति यसमा प्रकाश पार्न चाहन्छु। छिटो हाम्रो चाहिँ यो पोखराको 160 हेक्टरको एक हेक्टर हाम्रो पिआरएपीको प्रिमिसेसमा 160 हेक्टर रहेको छ भने जुन चाहिँ नि यो पानी आउने चाहिँ नि हाम्रो जुन रन अफ जुन वर्षाको बेला पानी आउने जुन यहाँ बगेर आउने चाहिँ हाम्रो 550 हेक्टर चाहिँ करिबको पानी चाहिँ यहाँ हुन्छ। यो केही फोटोहरू त्यो वर्षाको बेला पुरा पूर्वतिर हाम्रो खोला जस्तो बगेको पानी हुन्छ। अब अरू फोटोहरू यहाँ यो हाम्रो पहिरो गइरह्यो, यहाँबाट अब अरू विकल्प नगरिकन पानी पठाउनु पर्ने अवस्था छ। यहाँ हाम्रो केही अब ड्रप स्ट्रक्चरहरू पहिला भड्केर हामीले तल बनाइसक्यौँ, फेरि माथिको चाहिँ पार्ट अहिले भड्केको अवस्था छ। एक दिनको पानीले वर्षमा 364 दिन केही हुँदैन, एक दिनको पानीले चाहिँ यो एकदम ठुलो पानी सोचेभन्दा पनि अप्रत्याशित रूपमा परेको पानीले गर्दा अब हाम्रो स्ट्रक्चर फेरि केही भएको छैन, त्यो त्यस्तोको त्यस्तै छ। तलको अब त्यसमा चाहिँ नि अब माटो बगाएर त्यो हाम्रो बढेको अवस्था छ, ओभरफ्लो भएर। यो अहिले हाम्रो चाहिँ नि जुन क्षति भएको अस्तिको एक दिन 310 मिलिमिटर पानी पर्दा क्षति भएको कुरा हो। र यसमा आयोजनाबाट के के प्रयास गरे भन्ने कुरा पनि म तपाईँलाई चाहन्छु। विमानस्थल क्षेत्र वरिपरि आवश्यक क्षमताको इरिगेसन क्यानलको निर्माण कार्य गरी सिँचाइ सुविधा सुचारू व्यवस्थित नियमित गरेको हामीले चाहिँ नि यहाँभित्र पनि करिब चाहिँ नि हामीले 40-50 करोडको चाहिँ नि हाम्रो सायद आउटलेट स्ट्रक्चरदेखि यहाँको आएको पानी व्यवस्थित गर्नलाई अब यति ठुलो प्रोजेक्टमा चाहिँ नि इरिगेसन क्यानलको हकमा हामीले केही काम गरेनौँ भन्ने चाहिँ एउटा जुन मेसेज छ, एउटा जुन हल्ला फैलाएको छ। हामीले यहाँभित्र इरिगेसनका धेरै काम गरेका छौँ, करिब 40 करोडभन्दा बढीका कामहरू हामीले यहाँभित्र सम्पन्न गरिसकेका छौँ। र सम्पन्न गर्दा बिग्रन क्षति भएको अवस्थामा पनि अहिलेसम्म त नेपाल सरकारको दायित्वभित्र नपर्ने, निर्माण व्यवसाय आफैले गर्ने बिग्रेको पनि भएको हुनाले हामीलाई अलिक सजिलो छ। भविष्यमा चाहिँ नि हामीलाई ह्यान्डओभर भइसकेपछि बिग्रेको खण्डमा हामीले आफैले खर्च गरेर बनाउनु पर्ने अवस्था छ। त्यही भएर चाहिँ नि यहाँभित्र पनि हामीले विभिन्न इरिगेसन क्यानल, त्यसपछि ठाउँ ठाउँ बाहिर जुन पश्चिमतर्फ उत्तर पश्चिमतर्फको जनताहरूलाई कृषकहरूलाई चाहिँ पानी दिने हिसाबले त्यहाँ पनि हामीले क्यानल निर्माण गरिसकेका छौँ। एयरपोर्टको पश्चिमतर्फ दक्षिणतर्फको स्थानीयहरूको लागि कृषकहरूलाई पानी वितरण गर्दा पनि हामी गरिसकेका छौँ भने अब उत्तरतर्फ पनि हामी चाँडो चाहिँ त्यहाँ पानी व्यवस्थापनको लागि काम फेरि हामीले गर्दैछौँ। र एयरपोर्ट वरिपरि पनि जुन इरिगेसन ठुलो भल पानी बगेर तिनीहरूलाई पनि व्यवस्थित गरेर एउटा विजयपुर खोलातिर लाने गरी हामी त्यही अनुसार भित्रको कामहरू फेन्सिङभित्रको कामहरू चाहिँ हामी गर्दै आएका छौँ र अब त्यो पनि हाम्रो अन्तिम चरणमा पुगेको छ। र त्यस्तै पुरानो ड्रप स्ट्रक्चरसँगै नयाँ ड्रप स्ट्रक्चर निर्माण गरेको हामीले पहिला एउटा पुरानो हाम्रो नेपाल सरकारको पैसाबाट गरेका थियौँ भने हाम्रो प्राधिकरणको पैसाबाट अहिले हामीले निर्माण व्यवसायलाई चाहिँ एउटा आउटलेट स्ट्रक्चर फेरि बनाउने गरेर हामीले त्यो गरिरहेका छौँ। त्यस्तै एउटा थप एस्केप क्यानल निर्माणको लागि अब यो धेरै ठुलो पानी आउने हुनाले एउटा एस्केप क्यानलको लागि हामीले बजेट माग गरे अनुसार त्यसको हाम्रो ठेक्का सम्झौता भइसक्यो, निर्माण कार्य सुरु हुने चरणमा रहेको छ अहिले। र यो वर्षा अगावै हामी सघाउने चाहिँ लक्ष्य लिएको छ, लक्ष्य लिएका छौँ हामीले। त्यस्तै मिति 2076 वैशाख 10 गते भने करिब 2.5 वर्ष अगाडि चाहिँ हामीले जलस्रोत तथा सिँचाइ डिभिजन कार्यालयलाई सिँचाइ नहर व्यवस्थापन सम्बन्धमा पत्राचार गरेको, हामीले अनावश्यक पानीहरूलाई कन्ट्रोल गरिदिनु, हामीले पश्चिमतिर बनाएकोमा चाहिँ नि जोड दिनु। त्योभन्दा अगाडि पनि हामीले उहाँहरूसँग अब पटक पटक बैठक बसी हवाई सुरक्षाको हिसाबले क्रस गर्न नमिल्ने, हाम्रो पूरक EIA crossing थियो तिनवटा, र त्यसपछि चाहिँ नि हवाई सुरक्षाको हिसाबले त्यसमा चाहिँ नि हामीले गर्न नमिल्ने, किन त्यहाँबाट तपाईँको पशुपन्छी जनावरहरू छिर्न सक्ने, त्यस्तै अब जो पनि मान्छे छिरेर एउटा अरू क्रियाकलापहरू चाहिँ नि बढ्न सक्ने, साथसाथै तपाईँको इरिगेसनको पानी पनि यहाँ राम्रो पानी नआउने, कहिले तपाईँको राङ्गो टाउको कुखुरा यस्ता बगेर आएर सबै त्यहाँ रनवे क्रसमा भित्र जम्मा भएर त्यो पानी चाहिँ भविष्यमा चाहिँ नि रनवेबाट पनि बग्न सक्ने सम्भावना पनि भएको हुनाले र रनवे क्षेत्र भनेको एकदम सेन्सिटिभ एरिया, कोही पनि छिर्न नमिल्ने नसकिने होइन, यो त सेन्सिटिभ एरिया भएको हुनाले यसलाई चाहिँ हामीले एकत्रित गरी पश्चिममा चाहिँ नि त्यही क्षमताको हामीले पूर्वाधार तयार गरेका छौँ र हामीले सिँचाइ डिभिजन कार्यालयलाई सो पानी चाहिँ त्यो क्षेत्रमा जोडिदिनुको लागि व्यवस्थापनको लागि हामीले पत्र लेखेका थियौँ। यो 76 वैशाख 10 गते।
बाट हामीले फोहोरहरू उता लान थालौँ, त्यसले गर्दाखेरि त्यो चराले आफ्नो हेबिटमा चेन्ज ल्याउन लागि टाइम लगाउँछ र त्यो एक्टिभिटीहरू भइरहन्छ। र चराको एक्टिभिटी भन्दाखेरि सामान्य लाग्ने हो, होइन भने यसले ठुलो डिजास्टर निम्त्याउँछ। जस्तो इयुको ब्ल्याक लिस्टको कन्सर्न चाहिँ चराको एक्टिभिटीसँग पनि सम्बन्धित हुनसक्छ। अब अफिसियल्ली भन्दा हामीले हुनसक्छमा जाउँ, हुनसक्छ, किनभने हाम्रो एउटा चराकै कारणले भएको एउटा डोर्नियर जहाजको एक्सिडेन्ट थियो। त्यसो भएर यो बर्ड्स एक्टिभिटिजहरू यस्ता कन्सर्न हुन्छन्, ठुला ठुला दुर्घटनाहरू बनाउँछन्। त्यसो भएर यसलाई टाइमले सार्नुपर्छ भनेर पोलिटिक्सबाट कारण चाहिँ खास।
एउटा फोटो खिच्ने यता फर्केर बस्नु।
म एउटा फोटो यो चाहिँ पार्किङ।
एउटा। यसै।
जस्तो बगेको पानी हुन्छ। अब अरू फोटोहरू यहाँ कता छ? यो हाम्रो पहिरो गइरह्यो, यहाँबाट अब अरू विकल्प नभइकन पानी पठाउनु पर्ने अवस्था छ। यहाँ हाम्रो केही अब ड्रप स्ट्रक्चरहरू पहिला भड्केर हामीले तल बनाइसक्यो, फेरि माथिको चाहिँ पार्ट अहिले भड्केको अवस्था छ। एक दिनको पानीले वर्षमा 364 दिन केही हुँदैन, एक दिनको पानीले चाहिँ यो एकदम ठुलो पानी सोचेभन्दा पनि अप्रत्याशित रूपमा परेको पानीले गर्दा अब हाम्रो स्ट्रक्चर फेरि केही भएको।